Every Thursday morning, I, Bhumika, bring to you the Lifestyle Show. यो हो तपाईँको weekly insight on people, places and products. हरेक हप्ता पाउनुहोस् विवरण विविध विषयहरूको, साथसाथै नयाँ नयाँ products अनि सर्भिसेसहरूको बारेमा जानकारी। Well, I'm talking about complete market update. Information regarding pet care, gardening, beauty and health, wining and dining, success mantras, tips and tricks तपाईको लागि दिनुहुनेछ सेलिब्रिटिजहरूले, अचिभर्सहरूले, एक्सपर्ट्सहरूले। All this and much more is what makes the Lifestyle Show your weekly insight on people, places and products. Up next, तपाई समक्ष ल्याउँदैछु एउटा झलक, a little snippet of what you can expect in this week's The Lifestyle Show. The Lifestyle Showमा आज भेट्नुहोस् होम केयर सर्भिसेस एन्ड मेडिमार्टको CEO प्रवेश अधिकारी र बिजनेस हेड निकिता अग्रवालसँग।
नेपालको सिनारियोमा मेनी युथ्सहरू बाहिर भएको कारणले गर्दाखेरि घरमा चाहिँ ओल्ड एज पेरेन्ट्सहरू मात्र हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ अब जस्तै मेडिसिन रिलेटेड आइटम्सहरू या अब हेल्थमा रेगुलरली चाहिने जुन अब हेल्थ केयर डिभाइसेस होस् या मेडिसिन्सहरू होस्, त्यो चाहिँ ल्याइराख्न चाहिँ अलिक गाह्रो हुने।
हाम्रो सर्भिसले लाइक मन्थको स्टार्टिङमा मेडिसिन प्रेसक्रिप्सन हेरेर पुरै मन्थको मेडिसिन डेलिभर गर्छ।
सौन्दर्य कला व्यवसायी संघको ललितपुर जिल्ला सचिव हुनुहुन्छ Sita Aryal. She also is the beautician and proprietor of Monalisa Beauty Salon, which is in Kupondole. आज उहाँले तपाईलाई दिनुहुनेछ केही उपयोगी tips for dry hair.
प्याज र लसुनलाई राम्रोसँग पिसेर अलिभ ओइल मिक्स गर्ने अनि अन्डाको दुईवटै भाग, सेतो र पहेँलो दुईवटै भाग मिसाएर राम्रोसँग फिटेर हामीले कपालमा हप्ताको दुईचोटि प्रयोग गर्न सक्छौँ।
Meet the marketing manager of Smart Pani Private Limited, Anisha Karna.
हाम्रो ट्यागलाइन नै कन्जर्भ एभ्री ड्रप हो होइन, अनि पानी चाहिँ नि एकदमै अमूल्य चिज भइसकेको छ।
So there you have it, a little menu of what you can expect in this hour of the Lifestyle Show, your weekly insight on people, places and products. हरेक हप्ता तपाईले पाउँदै आउनु भएको छ विवरण विविध विषयहरूको, साथसाथै नयाँ नयाँ प्रडक्ट्स अनि सर्भिसेसहरूको बारेमा जानकारी। कम्प्लिट मार्केट अपडेट तपाईले पाउनुहुन्छ तपाईको लाइफस्टाइल शोमा। That's exactly why we say this is your weekly insight on people, places and products. र त्यति मात्र कहाँ हो र, pet care, gardening, beauty and health, diet and nutrition, success mantras, tips and tricks तपाईको लागि दिँदै आउनु भएको छ यो कार्यक्रममा अचिभर्सहरूले, एक्सपर्ट्सहरूले, सेलिब्रिटिजहरूले। Well, all this and much more is what makes the Lifestyle Show super interesting for you, isn't it? र अब पनि तयार हुनुहोस् भेट्नको लागि स्मार्ट पानी प्राइभेट लिमिटेडको मार्केटिङ म्यानेजर अनिशा कर्णसँग। अनिशाले हामीलाई भन्दै हुनुहुन्छ स्मार्ट पानी प्राइभेट लिमिटेडको सुरुवात कसरी भयो भनेर। Let's find out.
2011मा mister Suman शाक्यले चाहिँ नि घर बनाइरहनु भएको थियो। त्यतिखेर चाहिँ नि उहाँले पानीको बारेमा के गर्ने भनेर सोचिरहनु भएको थियो। त्यतिखेर चाकुपाटमै हो उहाँको घर र त्यहाँनिर सप्लाईको पानी पनि धेरै राम्रो थिएन। त्यतिखेर एउटा कमन प्लेटफर्ममा चाहिँ नि उहाँले टाइलरलाई भेट्नुभयो। टाइलर चाहिँ नि अमेरिकन हुनुहुन्छ। यहाँनिर 2006देखि आएर पानीको बारेमा रिसर्चहरू गरिरहनु भएको छ र उहाँले प्रमोट गर्नुहुन्छ अल्टरनेटिभ सोल्युसन्स फर वाटर। उहाँको सजेसनमा चाहिँ नि मिस्टर सुमन शाक्यले आफ्नो घरमा पनि लाउनुभयो जम्मै चिज सोल्युसन। त्यस पश्चात चाहिँ नि के भयो भने उहाँले के सोच्नुभयो, यो त जम्मैलाई चाहिने चिज हो, पानी भन्ने चिज एकदमै गाह्रो छ काठमाडौँमा, भोलि गएर यो झनै गाह्रो हुन्छ, त्यही भएर it's very necessary कि कसैले त यो सोल्युसन जेनरल पब्लिकलाई दियोस्। हामीले रेन वाटर हार्भेस्टिङ भन्ने चिज is very common, हाम्रो हजुरआमा हजुरबुवाहरूले पनि गरिराख्नु भएको, तर आजको दिनमा कसरी गर्ने, कसले हामीलाई गरिदिन्छ भन्ने सोल्युसन चाहिँ नि थिएन। So to actually attend to every common man's call for alternative solution for water, Tyler र मिस्टर सुमन शाक्यले मिलेर चाहिँ नि स्मार्ट पानी फर्म गर्नुभयो and since then they been serving people and working on it.
मेरो दोस्रो प्रश्न Anisha Karna, marketing manager, Smart Pani Private लिमिटेडको लागि के थियो भन्दाखेरि पानी सम्बन्धी के कस्ता सेवाहरू तपाईले प्रदान गर्नुहुन्छ त?
हामीले पानी सम्बन्धित धेरै सोल्युसन्सहरू दिन्छौँ। अभियसली रेन वाटर हार्भेस्टिङ, आकाशे पानीलाई जुन सङ्कलन गरिन्छ त्यो चाहिँ एउटा भयो। त्यसबाहेक चाहिँ नि हामीले तपाईँको ग्राउन्ड वाटर जस्तो बोरिङको पानी भयो या इनारको पानी भयो, त्यो जम्मैलाई पनि फिल्टर गर्ने सोल्युसन्सहरू छ हामीसँग। त्यसपछि चाहिँ नि ग्रे वाटर रिसाइक्लिङ भन्छौँ हामीले। त्यो चाहिँ नि बेसिकली के हो भने तपाईँले नुहाउनु भएको पानी, हातहरू धुनु भएको पानीहरू हुन्छ नि, किचनको पानीहरू हुन्छ, त्यसलाई चाहिँ नि रिसाइकल गरेर कसरी युज गर्ने भन्ने चाहिँ नि सोल्युसन हामीले दिन्छौँ। त्यो रिसाइकल गरेको पानी चाहिँ नि तपाईँले अब फ्लसिङमा भयो या गाडीहरू धुनको लागि भयो या गार्डनिङमा भयो, त्यसमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यसबाहेक हामीले गर्ने भनेको चाहिँ नि वेस्ट वाटर ट्रिटमेन्ट हो। यो चाहिँ नि हरेक घरमा चाहिँ नि नहुन सक्ला, तर इन्डस्ट्रिजहरूमा, होटेल्सहरूमा चाहिँ कस्तो हुन्छ भने पानीलाई यत्तिकै बाहिर ड्रेनमा नबग्न दिने या हाम्रो बागमतीमा नजान दिने होइन, त्यसलाई ट्रिट गरेर अलिकति सफा गरेर मात्र हामीले बाहिर फ्याँकौँ भनेर चाहिँ वेस्ट वाटर ट्रिटमेन्टहरू गरिन्छ। हामीले त्यो जम्मै पनि गर्छौँ।
स्मार्ट पानी प्राइभेट लिमिटेडले दिने सम्पूर्ण सेवाहरू पानी फारो गर्न र पुनः प्रयोग गर्न केन्द्रित रहेको छ।
हजुर, हाम्रो ट्यागलाइन नै कन्जर्भ एभ्री ड्रप हो होइन। अनि पानी चाहिँ नि एकदमै अमूल्य चिज भइसकेको छ। हामीले चाहिँ नि अब पेट्रोल नहुँदाखेरि हामीले इलेक्ट्रिक भेहिकलमा गयो, साइकल किन्यौँ, ग्यास नपाइँदाखेरि दाउरा समेत बाल्यौँ, तर भोलि गएर पानी नभयो भने के गर्ने हामीले? त्यसको बारेमा त त्यसको अल्टरनेटिभ त छैन नि, त्यसलाई रिप्लेस गर्ने केही पनि छैन। त्यही भएर एकदमै जरुरी छ कि हामीले चाहिँ नि पानीलाई जति सक्दो राम्ररी प्रयोग गरौँ र कन्जर्भ गरौँ।
अहिलेसम्म आफ्नो सेवाग्राहीहरूको, आफ्नो क्लाइन्ट्सहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ भनेर मैले सोधे प्रश्न अनिशालाई।
आउने भनेकै मान्छेहरू जसलाई जोसँग पानीको स्रोतको राम्रो अभाइलेबिलिटी छैन, जसका मेबी खानेपानीको पनि लाइनले उहाँहरूलाई प्रशस्त पानी पुर्याउन सकेको छैन। कई ठाउँमा त तपाईँले अब आजकल रिङ रोड बाहिर जानुभयो भने त लाइन पनि पुगेको हुँदैन। त्यस्तोहरू ठाउँमा अरू केही उपाय नै छैन। हाम्रो ग्राउन्ड वाटर पनि जम्मै ठाउँमा अभाइलेबल हुँदैन। कति ठाउँमा हामीले एकदमै गहिरो इनार खन्यो भने पनि पानी आउँदैन। सो त्यहाँनिर के गर्ने भन्दाखेरि rain water is a solution. हामीले आकाशबाट परिरहेको फ्रीको पानीलाई चाहिँ नि ढलमा बगाइरहेको छौँ, तर पानी चाहिँ नि कहाँबाट ल्याउने भनेर चाहिँ नि सोचेर बसिरहेछौँ। अनि त्यस्तो ठाउँहरूमा चाहिँ नि अभियसली उहाँहरूले हामीलाई खोज्नुहुन्छ, अनि त्यसपछि राखेपछि चाहिँ नि एकदमै खुसी पनि हुनुहुन्छ।
केही बेर अगाडि हामीलाई अनिशाले भन्दै हुनुहुन्थ्यो, वेस्ट गर्ने वाटरलाई पनि हल्का ट्रिट गरेर मात्र हामीले ढलमा फ्याँक्यौँ भने यसले इन्भाइरोमेन्टलाई एकदमै राम्रो गर्छ। एक्ज्याक्टली हो के त waste water treatment?
So त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो घरहरूमा त त्यस्तो हुँदैन होइन। घरहरूमा त हाम्रो त्यस्तो केमिकल युज गर्ने या हामीले एकदमै इम्प्योरिटिज युज गर्ने हुँदैनौँ। तर इन्डस्ट्रिजहरू जस्तो कहीँनिर डाइङ इन्डस्ट्री छ या हाम्रो होटेल्सहरूमा केमिकल्स युज हुन्छ होइन, त्यहाँनिर एकदमै धेरै पानी पनि युज हुन्छ र त्यति नै मात्रामा पानी हामीले ढलमा बगाइ पनि रहेको हुन्छौँ होइन। त्यसले त इन्भाइरोमेन्टलाई नै तपाईँको अफेक्ट गर्छ नि। हामीले यति बागमती फोहोर भयो, बागमतीलाई सफा गर्नु पर्यो भन्छौँ, त्यसमध्ये घरबाट गएको पनि फोहोर पानी छ, तर इन्डस्ट्रिजबाट गएको पनि फोहोर पानीहरू हुन्छ। त्यो पानीमा चाहिँ नि कन्टामिनेसन भन्ने चिज एकदमै हाई हुन्छ। त्यस्तो पानीलाई ट्रिट गरेर त्यो कन्टामिनेसनहरू, केमिकल कन्टामिनेसनहरू भयो, तिनीहरूलाई लोवर डाउन गरेर चाहिँ नि मात्र फालौँ भनेर चाहिँ नि हामीले सजेस्ट गर्छौँ। त्यसकै लागि त्यो सोल्युसन हो।
स्मार्ट पानी प्राइभेट लिमिटेडले दिँदै आएको सेवाहरूको, सर्भिसेसहरूको शुल्क कस्तो छ त? Is it one time payment, just one time charges? Let's find out.
Charges one time नै हो। तपाईँको कस्तो हुन्छ नि, हामी एकदमै कस्टमाइज सोल्युसन दिन्छौँ। तपाईँको घर कस्तो छ, तपाईँलाई के चाहिएको छ, त्यसको हिसाबले नै हामीले सोल्युसन डेभलप गर्ने हो। त्यही भएर कस्ट यस्तो जेनेरिक भन्दाखेरि अब रेन वाटर हार्भेस्टिङको कुरा गर्दाखेरि हामीले डेभलप गर्ने फिल्टर्स हो होइन। हाम्रो फिल्टर्सहरू चाहिँ तपाईँको 20,000देखि लिएर त्यसपछि 60,000सम्म जान सक्छ, डिपेन्डिङ अन तपाईँको घर कत्रो छ, कतिको पानी ट्र्याप गर्ने हो। त्यही भएर अब हेर्ने हो भने त्यो एकदमै एक्सपेन्सिभ सोल्युसन होइन, and it's a one time investment. त्यही भएर तपाईँले एकचोटि इन्भेस्ट गर्नुभयो भने तपाईँलाई यो 20 वर्षसम्म पनि लास्ट गर्छ कि। त्यही भएर रेकरिङ कस्ट चाहिँ नि छैन, it's just one time investment. अब एउटा जेनरल घरमा हेर्ने हो भने हामीले जस्तो कि त काठमाडौँमा 3-4 आनाको घर छ भने त्यसमा रेन वाटर हार्भेस्टिङको लागि अप्रोक्सिमेटली तपाईँको 40,000देखि 60,000को बिचमा चाहिँ नि पर्न जान्छ।
अन्त्यमा गएर स्मार्ट पानी प्राइभेट लिमिटेडको मार्केटिङ म्यानेजर अनिशा कर्णले हामीलाई भन्दै हुनुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट कसरी गर्ने, सम्पर्क कहाँ गर्ने भनेर।
हाम्रो अफिस चाहिँ नि चाकुपाटमा हो। तपाईँले हामीलाई गुगल गर्नुभयो भने हाम्रो वेबसाइटमा पनि जम्मै कन्ट्याक्ट इन्फर्मेसन छ। हामी फेसबुकमा पनि छौँ। हाम्रो फेसबुक पेजबाट तपाईँले हामीलाई कनेक्ट गर्नुभयो भने पनि हामी एकदमै चाँडो रिप्लाई गर्छौँ। अपार्ट फ्रम that हाम्रो कन्ट्याक्ट नम्बर्सहरू तपाईँले वेबसाइटमा पाइ नै हाल्नुहुन्छ। हाम्रो डेस्कबाट तपाईँलाई इमिडिएटली रिस्पोन्स आउँछ। हाम्रो अफिसमै आउनुभयो भने हाम्रै अफिसमा हामीले जम्मै चिज राखेको छौँ। यो पुरा बर्खामा हामी रेन वाटरमा सर्भाइभ गर्छौँ। We even drink rain water. त्यसबाहेक हामीले बर्खा नभएको बेलामा चाहिँ नि हाम्रो सप्लाईको पानी पनि अलिअलि आउँछ, बट हाम्रो इनार पनि छ। हामीसँग एक्सेस भएको रेन वाटर हामीले फिर्ता इनारमा पनि पठाउँछौँ। सो एन्टायर सेट अफ जुन प्रडक्ट छ हाम्रो अफिसमा पनि छ। हाम्रो अफिसमा आउनुहोस्, हामीले तपाईँलाई राम्ररी एक्सप्लेन गर्छौँ कसरी काम गर्छ र हामी कसरी सर्भाइभ गरिरहेछौँ यो जम्मै सोल्युसन्समा भनेर।
स्मार्ट पानी प्राइभेट लिमिटेडको बारेमा हामीलाई विस्तृत जानकारी दिँदै हुनुहुन्थ्यो भर्खरै मात्र मार्केटिङ म्यानेजर त्यहाँको अनिशा कर्णले। यसको साथसाथै कार्यक्रम the lifestyle सोमा अहिले बेला भएको छ तपाई समक्ष राख्ने यो सांगीतिक कोसेली। The Lifestyle Show, यो हो तपाईँको weekly insight on people, places and products. Up next भेट्न तयार हुनुहोस् कसलाई? सौन्दर्य कला व्यवसायी संघको ललितपुर जिल्ला सचिव सीता अर्याललाई। उहाँ हुनुहुन्छ मोनालिजा ब्युटी सालोनको beautician and proprietor. Monalisa beauty salon रहेको छ ललितपुरको कुपण्डोल भन्ने ठाउँमा। आज सीता अर्यालजीले हामीलाई सुरुवातमा भन्दै हुनुहुन्छ हाम्रो कपाल ड्राई किन हुन्छ त?
अब मैले पार्लरमा यति हेर्छु, 100 जनामा 2 जना मात्रै कपाल राम्रो भएको आउनुहुन्छ। कपाल यति धेरै बिग्रियो कि जब कि हाम्रो कपालमा के प्रयोग गर्ने नै हामीले थाहा पाएनौँ। अनि कति कुरा एकदम लिमिट टाइमको लागि हुन्छ नि, छोटो टाइमको लागि आफ्नो सौन्दर्यलाई देखाउन चाहनुहुन्छ हाम्रो दिदीबहिनीहरू हुन्छ नि, त्यसले कपालमा कस्तो खालको असर गर्छ, त्यसमा कति केमिकल छ, त्यो आफ्नो कपाललाई सुट हुन्छ कि हुँदैन। कुनै पनि चिजहरू हाम्रो कपाललाई प्रयोग गर्दाखेरि कुनैलाई राम्रो हुन सक्छ, त्यसैले कसैलाई चाहिँ राम्रो हुँदैन। त्यही भएर आफ्नो कपाललाई एकपटक चेक गराउनु, आफ्नो कपाल कुन क्वालिटीको छ होइन, त्यही अनुसारको हामीले क्रिमहरू, लोसनहरू हुन्छ नि, कपाललाई जुन डिजाइनहरू दिन, कलरहरू त हामीले सौन्दर्य विशेषज्ञको सल्लाह बिना कपालमा केही पनि युज नगरौँ। कपाल अनुसारको उहाँहरूले सल्लाह दिनुहुन्छ।
कपाल ड्राई भयो भने के कस्ता ट्रिटमेन्टहरू हामीले अपनाउन सक्छौँ भनेर सीताजीले अब हामीलाई केही टिप्स दिँदै हुनुहुन्छ।
अनि ड्राई भइसकेको कपाललाई पनि हामीले घरमै पनि गर्न सक्छौँ। पार्लरसम्म आउन नभ्याउनेहरूको लागि पनि पार्लर आउनुभयो भने त पार्लरमा छँदैछ होइन, घरमा हाम्रो सजिलै पाइने प्याज र लसुनलाई राम्रोसँग पिसेर अलिभ ओइल मिक्स गर्ने अनि अन्डाको दुईवटै भाग, सेतो र पहेँलो दुईवटै भाग मिसाएर राम्रोसँग फिटेर हामीले कपालमा हप्ताको दुईचोटि प्रयोग गर्न सक्छौँ। यसले गर्दा हाम्रो कपालको ड्राइनेस एकदमै कम भएर जान्छ, कपालमा साइनिङ आउँछ होइन, अनि जो समस्या पर्दैन। लगाएर अनि कपाललाई चाहिँ हामीले छोप्नु चाहिँ पर्छ, रुमालहरूले छोपेर चाहिँ हामीले 20-25 मिनटसम्म राख्नुपर्छ।
घरमै बसी बसी तपाईँले आफ्नो ड्राई भएको कपालको मजाले ख्याल राख्न सक्नुहुन्छ। अब उहाँले हामीलाई दिँदै हुनुहुन्छ केही उपयोगी घरेलु टिप्स।
हामी घरमै पनि गर्न सक्छौँ कि हामी बजारमा किनेको क्रिमहरू नै हामीले कपालमा लगाउनु पर्छ भन्ने पनि छैन। हामीले थरी थरीको घरमै हामीसँग जति चिजहरू छ, हामीसँग भएको फलफुलहरू भयो, फ्रुट्सहरू भयो, जस्तै केरा पनि हाम्रो कपाललाई एकदमै राम्रो हुन्छ होइन। केरालाई पनि हामी राम्रोसँग पेस्ट बनाएर हाम्रो कपालमा लगाउन सक्छौँ। जरासम्म लगाएर अनि एउटा केही रुमालहरूले छोपेर त्यसलाई वास गर्ने, त्यसलाई चाहिँ स्याम्पू नगर्ने त्यो दिनमा चाहिँ। अनि त्यस पछाडि हामीले अलिभ ओइल अथवा कोकोनट ओइलले चाहिँ कपाललाई राम्रोसँग मसाज गरेर अनि वास गर्ने हो भने कपाल एकदमै राम्रो हुन्छ। त्यस्तै हाम्रो अमला पनि घरमै पाइन्छ। अमलालाई पनि हामीले पेस्ट बनाएर रेगुलर कपालमा लगाउने हो भने कपालका सबै समस्याहरू समाधान हुन्छन्। चाया, ड्राइनेस होइन, जति अब घाउ खटिराहरूसम्म पनि अमलाले ठिक गर्छ।
उहाँ हुनुहुन्छ सौन्दर्य कला व्यवसायी संघको ललितपुर जिल्ला सचिव Sita Aryal. At the same time she also happens to be the beautician and proprietor of Monalisa Beauty Salon, Kupondole. तपाई सुन्दै हुनुहुन्छ the lifestyle show. यो हो तपाईँको weekly insight on people, places and products. Radio राष्ट्रको रेडियो कान्तिपुरको तरंगमा आज बिहिबार यतिखेर तपाई सुन्दै हुनुहुन्छ the lifestyle show. यो हो तपाईँको weekly insight on people, places and products. तपाईँको साथमा छु म भूमिका, र अब तपाई अनि म मिलेर भेट्न जाउँ कसलाई? होम केयर सर्भिसेस एन्ड मेडिमार्टको सीईओ प्रवेश अधिकारी र बिजनेस हेड निकिता अग्रवाललाई।
तपाईँको घरमै मेडिकल सर्भिसेस र मेडिसिन्सहरूको सुविधा दिन्छ होम केयर सर्भिसेस एन्ड मेडिमार्टले। यसबारे हामीलाई अझै भन्दै हुनुहुन्छ सीईओ प्रवेश अधिकारीले।
अब होम केयर चाहिँ पहिला हाम्रो 5 इयर्स अगाडिदेखि नै चलेको अर्गनाइजेसन हो होइन। अब हामीले होम केयरमा चाहिँ पहिला तपाईँलाई जस्तै सर्भिसेसमा मात्र फोकस थियौँ क्या, जस्तै नर्सिङ सर्भिसेस अनि डक्टर रियल सर्भिसेसहरू हामी घर घरमै प्रोभाइड गर्थ्यौँ। त्यो चाहिँ 2010मा इस्टाब्लिस भएको थियो। अनि हामीले यो जुन ड्युरेसनमा सर्भिस दिइरहेको थियौँ, सर्भिसेस मात्र दिँदाखेरि चाहिँ एउटा कुरा के रियलाइज गऱ्यौँ भन्दाखेरि अब नेपालको सिनारीमा मेनी युथ्सहरू बाहिर भएको कारणले गर्दाखेरि घरमा चाहिँ ओल्ड एज पेरेन्ट्सहरू मात्र हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ अब जस्तै मेडिसिन रिलेटेड आइटम्सहरू या अब हेल्थमा रेगुलरली चाहिने जुन अब हेल्थ केयर डिभाइसेस होस् या मेडिसिन्सहरू होस्, त्यो चाहिँ ल्याइराख्न चाहिँ अलिक गाह्रो हुने होइन। अनि अब ल्याउन जुटाउन पनि गाह्रो हुने, किनभने सबै फार्मेसीमा सबै टाइपको मेडिसिन नपाउने चान्सेस हुन्छ। अनि त्यो कन्टेक्समा चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि अब होम केयरलाई नै एक्सपान्ड गरेर चाहिँ हामीले होम केयर मेडिमार्ट स्टार्ट गर्ने र अब चाहिँ health care devices plus health related medicine related अरू सामानहरू पनि घर घरमै पुर्याउँदाखेरि चाहिँ झन् मान्छेलाई सुविधा हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले होम केयरबाट होम केयर मेडिमार्ट स्टार्ट गरे। फर एन इक्जाम्पल कुनै एउटा प्रोसिजरै गर्नु पर्यो, आइबिसलाई नै घरमै लाउनु पर्यो होइन। काठमाडौँको घर पनि त्यस्तै छ, एउटा असनको घर सोच्नु भयो भने तपाईँले त्यहाँनिर भर्याङै यति सानो हुन्छ कि तलसम्म लगेर हस्पिटल पुर्याउने अवस्था पनि हुँदैन। त्यो कन्टेक्स्टमा हामीले सर्भिस वाइज आइभी स्लाइन घरमै दियौँ भने त्यो कन्टेक्स्टमा अब त्यो रिलेटेड सामान त चाहियो नि त। अब आइभी सेट चाहिन्छ त्यसमा होइन, अब एनएस डिएनएस अरू के लिक्विड दिन्छ त्यो कुराहरू चाहिन्छ। त्यो चाहिँ नजिकको फार्मेसीमा पनि नर्मली एभाइलेबल हुँदैन क्या, किनभने अब सबैले त्यो युजली रेगुलर जाने प्रोडक्टहरू भएन। अनि त्यस्तो कुराहरू चाहिँ उहाँहरूले पनि खोजेर ल्याउन गाह्रो भयो क्या। अनि त्यो कन्टेक्स्टमा चाहिँ हामीले सबै कुरा विचार गरेर चाहिँ यदि हामीले सबै कुरा घरमै दिन सक्यौँ भने सर्भिसेस त दिइरहेको छौँ, त्यो रिलेटेड चाहिने सामानहरू पनि दिन सक्यौँ भने चाहिँ अझ बेटर हुन्छ भनेर चाहिँ हामीले स्टार्ट गऱ्यौँ।
राइट एट your door step तपाईँको उपचार र सुविधाको लागि होम केयर सर्भिसेस एन्ड मेडिमार्टले औषधिको साथसाथै डाक्टर्स र नर्सेसहरूको अत्यावश्यक सेवा पनि उपलब्ध गराउँदै आएको छ।
हाम्रो अहिले होम केयरको टिममा चाहिँ लगभग एप्रोक्सिमेटली 100 जना नर्सेस जति हुनुहुन्छ होइन। हामीले 100 जना नर्सेसलाई अहिले इम्प्लोइमेन्ट दिन सकिरहेको छौँ। अनि त्यसमा डक्टर्सहरू पनि हुनुहुन्छ, फिजिसियनहरू पनि हुनुहुन्छ, फ्यामिली फिजिसियन हुनुहुन्छ। नर्मली हामीले सर्भिस दिएको घरमा कुनै न कुनै डक्टरसँग उहाँहरू आफै एसोसिएटेड भएको हुनुहुन्छ र हामीले फलोअपहरू पनि डक्टर चाहिँ नर्मली फ्यामिली मतलब पेसेन्ट पार्टी जो जोहरूसँग हुनुहुन्छ उहीँसँग कन्सल्ट गरेर गर्छौँ होइन। त्यो बाहेक चाहिँ हामीसँग पनि फिजिसियन हुनुहुन्छ, हामी चाहेको अवस्थामा घरमा डक्टर पनि प्रोभाइड गर्न सक्छौँ। हामीले कम्युनिकेट गरेका छौँ होइन, हस्पिटलमा डक्टरहरूलाई भनेका छौँ, अब हेल्थ रिलेटेड पर्सन्सहरूलाई भनेको छौँ। उहाँहरूले चाहिँ अब जस्तै अब लङ टर्म हस्पिटलाइजेसन हुने केसेसहरू भयो, त्यो कन्टेक्स्टमा चाहिँ अब सधैँभरि हस्पिटलमा राख्न सकिँदैन, गाह्रो हुन्छ, प्लस रुङ्ने मान्छेलाई पनि गाह्रो हुन्छ नि। त्यो कन्टेक्स्टमा चाहिँ ल घरमै नर्सहरू राख्नुहोस्, उहाँहरूले रिलेटेड सेटअप गरिदिनुहुन्छ। अघि पनि मैले भने मेडिसिनहरू त पुर्याउँछौँ पुर्याउँछौँ, त्यो बाहेक मेडिमार्टले चाहिँ तपाईँलाई इक्विपमेन्ट्सहरू पनि प्रोभाइड गर्छ क्या। जस्तै घरमा बिरामी राख्नु पर्यो, एकछिनको लागि हस्पिटल जस्तै बेड चाहियो, त्यो इक्विपमेन्ट्सहरू पनि मेडिमार्टले प्रोभाइड गर्छ क्या। घरमा राखिसके हामीले भाइटल साइन मोनिटर गर्नु पर्यो होइन। त्यो कन्टेक्स्टमा हामीलाई अब SpO2 प्रब चाहियो, जुन पल्स हेर्ने एउटा अक्सिमिटर हुन्छ त्यो चाहियो, प्लस अब तपाईँलाई ग्लुकोमिटर चाहियो, सुगर लेभल चेक गर्नु पर्यो भने, त्यस्तै त्यस्तै अरू विभिन्न टाइपको हेल्थ केयर डिभाइसेसहरू त्यो सबै पनि मेडिमार्टले प्रोभाइड गर्छ क्या। अब नर्मल फिजिसियन चाहिँ हामी आफै प्रोभाइड गर्छौँ, तर जब स्पेसलाइज्डको कुरा हुन्छ त्यो कन्टेक्स्टमा चाहिँ हामी सजेस्ट गरेर आफै उहाँहरूलाई हस्पिटलसम्म लगेर ल्याउने ओर्ने काम गर्छौँ। यो चाहिँ हाम्रो लगभग फलोअप सर्भिसेस भन्ने एउटा छ, त्यसमा पर्छ।
होम केयर सर्भिसेस एन्ड मेडिमार्टको सर्भिस मेकानिजम कस्तो छ त?
कस्तो हुन्छ भन्दाखेरि जस्तै अब फोन आयो, कल आयो है, अब हामीलाई यस्तो यस्तो नर्सिङ घरमै चाहियो भनेर, त्यसपछि हाम्रो के हुन्छ भन्दा नर्सिङ कोअर्डिनेटरहरू हुनुहुन्छ क्या, उहाँहरू भिजिटमा जानुहुन्छ, पेसेन्टलाई हेर्न जानुहुन्छ। पेसेन्टलाई हेरिसकेपछि अनि उहाँहरूलाई थाहा हुन्छ क्या अब उहाँलाई कस्तो खाले नर्सेस चाहिन्छ, कुन लेभलको केयर चाहिन्छ, त्यसलाई सपोर्ट गर्नको लागि के के सामानहरू चाहिन्छ, त्यो सबै हामी एउटा फिजिबल स्टडी गरिसकेपछि उहाँलाई सजेस्ट गर्छौँ क्या। मतलब 6 आवर्स राख्नु या 12 आवर्स राख्नु या 9 आवर्स राख्नु या कन्डिसन अलिक गाह्रै छ 24 आवर्सै राख्नुपर्छ तपाईँहरूले भनेर हामी सजेस्ट गर्छौँ। अनि त्यो सजेस्ट भइसकेपछि हस्पिटलमा डिस्चार्ज हुने कन्टेक्समा चाहिँ हामी डक्टरसँग पनि भेट्छौँ क्या, किनभने त्यो डिस्चार्ज समरी त हामीलाई चाहियो, त्यसपछि घरमा कसरी केयर गर्ने, क्यारी आउट गर्ने, टाइम टाइममा डक्टरसँग फलोअप गर्ने, त्यो सबै डक्टरसँग पनि इन्टरेक्सन भइसकेपछि र पेसेन्ट लेभलसँग पनि एक लेभलको इन्टरेक्सन भइसकेपछि हामीले सर्भिस स्टार्ट गर्छौँ। सर्भिस स्टार्ट चाहिँ नर्मल्ली विदिन 1 to 2 आवरमा हामी एरेन्ज चाहिँ गर्न सक्छौँ। त्यहाँ भिजिटमा आइसकेपछि हामीले नै नबुझिकन सर्भिस दिन सकिँदैन। त्यहाँ अब भोलि केही प्रब्लम पनि हुनसक्छ, केही कम्प्लिकेसन पनि आउन सक्छ। नर्मली मोरओभर हाम्रो सर्भिस डेलिभरी भनेको चाहिँ सर्भिसेसको इन्क्वायरी आइसकेपछि ओभरअल फ्यामिली मेम्बर्सहरूलाई बुझिसकेपछि त्यहाँ कस्तो रिक्वायरमेन्ट छ त्यही बेसमा चाहिँ हाम्रो हुन्छ।
सर्भिस मेकानिजमकै बारेमा होम केयर सर्भिसेस एन्ड मेडिमार्टको बिजनेस हेड निकिता अग्रवालले अब हामीलाई केही भन्दै हुनुहुन्छ।
हाम्रो सर्भिसले लाइक मन्थको स्टार्टिङमा मेडिसिन प्रेस्क्रिप्सन हेरेर पुरै मन्थको मेडिसिन डेलिभर गर्छ। त्यसपछि अर्को मन्थ स्टार्ट हुनुभन्दा एटलिस्ट 3-4 डेज अगाडि एउटा अलर्ट मेसेज जान्छ, त्यति बेला चाहिँ हजुरको रिफिल गर्ने बेला भयो भनेर। अनि उहाँहरूले ओके गर्नुभयो भने हामी फेरि 2-3 डेजमा म्यानेज गरेर अनि त्यसपछि फेरि उहाँको अर्को मन्थको मेडिसिन पुर्याइदिने हो।
अब हामी थाहा पाऊँ उहाँहरूले प्रदान गर्ने सेवाको समय तालिका कस्तो छ।
हजुर, मेडिमार्टको लागि चाहिँ अब के हुन्छ भने प्रपर अफिस टाइममै चल्ने भयो, तर हामीले चाहिँ आफ्नो मोबाइल नम्बर पनि दिएर राख्छौँ। इमर्जेन्सी भयो भने पनि त्यो नम्बरमा कन्ट्याक्ट गर्न मिल्यो।
घरैसम्म आफ्नो सेवाग्राहीहरूको स्वास्थ्य स्थिति र सुविधालाई मध्यनजर राखेर काम गर्दा होम केयर सर्भिसेस एन्ड मेडिमार्टले के कस्ता अप्ठ्याराहरू, च्यालेन्जेसहरूको सामना गर्नु परेको छ त?
मेडिसिनको केसमा के हुन्छ भने ट्रस्ट भनेको एकदम मेजर कुरा हुन्छ। अनि अर्को चाहिँ हाम्रो एउटा लमा पनि कहीँ पनि मेन्सन छैन कि घरमै मेडिसिन पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने कुरा, काहीँ न काहीँ लुप होल छ त्यसमा चाहिँ। प्रेस्क्रिप्सन चाहिँ हामीले लिएपछि मात्रै गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो मेजर फोकस पोइन्ट हुन्छ। अथराइज्ड प्रेस्क्रिप्सन हेरेपछि मात्रै दिन मिल्छ। प्राइसको कुरा पनि आउँछ। प्राइसको कुरा किनभने धेरैवटा प्रोडक्ट्समा चाहिँ हाम्रो के हुन्छ भने प्राइस क्ल्यारिटी छैन अहिले पनि। जस्तै मेडिसिनमा एमआरपी लेखेको छ भने पनि सर्जिकल इक्विपमेन्ट्स, मेडिकल आइटम्सहरूमा प्राइस फ्याक्टर धेरै जस्तो ब्रान्ड्समा मेन्सन गरेको हुँदैन। अब प्राइसमा पनि यहाँ ठगिन्छ कि, किनभने उहाँहरूले त घरमै ल्याएर दिनुहुन्छ, मेबी चार्जेस हाई होला। हामीले हुन त फ्री डेलिभरी भन्छौँ होइन, तर फ्री डेलिभरीको कन्सेप्ट भन्ने बित्तिकै यहाँको अनलाइन अहिले कन्सेप्टमा डेलिभरी चार्ज एड भएको छ कि भन्ने हुनसक्छ। सो त्यो पनि एउटा चाहिँ मेन कस्टमरको मेन्टल थट्सलाई सरपास गर्नु पनि एउटा हाम्रो च्यालेन्जेस हो।
कति मेडिसिनहरू जुन लेखिएको हुन्छ त्यो नेपालमा रजिस्टर्ड नभएको मेडिसिनहरू पनि हुन्छ। अहिले हामीले रिसेन्टली त्यो पनि एउटा च्यालेन्जेस फेस गरिरहेछौँ क्या, मतलब इजिली अभाइलेबल नहुने क्या। हामीले सेम औषधि नै पुर्याउनु पर्ने हुन्छ। प्रेसक्रिप्सनमा भएको बाहेक औषधि सेम कम्पोजिसन भयो भने हामीले चेन्ज गरेर दिन पाउँदैनौँ। अनि त्यो कन्टेक्समा चाहिँ अलिकति च्यालेन्जै हुन्छ। कहिलेकाहीँ सर्टेन औषधिहरू नपाउने अवस्था पनि छ यहाँनिर मार्केटमा होइन।
होम केयर सर्भिसेस एन्ड मेडिमार्टको सेवा शुल्कबारे अब थाहा पाउँ हामी।
र अब जति एमआरपी हुन्छ होइन, लगभग हामीले त्यही एमआरपीमै लिन्छौँ, त्यसमा केही डेलिभरी चार्जेसहरू केही एडेड हुँदैन। अब सर्टेन मेडिसिन्सहरूमा हामीले अब रेगुलर युज गर्दाखेरि अब उहाँहरूले पनि एक महिना दुई महिना होइन वर्षौँ खाने मेडिसिन पनि हुन्छ नि त। त्यो कन्टेक्समा हामीले पनि केही न केही हदसम्म हामीले सक्ने लेभलको डिस्काउन्ट पनि प्रोभाइड गर्छौँ। लगभग घर छेउको फार्मेसी र हामीमा लानु त्यति धेरै डिफ्रेन्स पनि पर्दैन होइन। अनि त्यो बाहेकको अरू एडिसनल कुराहरू भनेको के हुन्छ भन्दाखेरि हेल्थ केयर डिभाइसेस, त्यसमा चाहिँ हामीले केही हदसम्म रिजनेबल प्राइसमा सामानहरू घरमा पुर्याउन खोजिरहेका छौँ।
भविष्यमा आफ्नो सेवालाई अझ बढी प्रभावकारी बनाउन के कस्ता योजनाहरू गर्नुभएको छ त उहाँहरूले भन्दै हुनुहुन्छ बिजनेस हेड निकिता अग्रवालले।
हामीसँग त्यही अब मेडिसिन मात्रै नभएर सर्जिकल, मेडिकल, फिटनेसदेखि लिएर बेबी प्रोडक्ट्स पनि हामीले कभर गर्दैछौँ। बेबी प्रोडक्ट्समा पनि त्यो कन्सेप्ट कसरी आयो भन्दाखेरि जस्तै नर्मली यहाँ त न्युक्लियर फ्यामिली भएको कारण मम र ड्याड मात्र हुन्छ, सानो बेबी हुन्छ। त्यो कन्टेक्समा बेबीको इच एन्ड एभ्री आइटम्स हामी प्रोभाइड गर्छौँ। कति कुरामा के पनि फिल गऱ्यौँ भने हामीले अब जस्तै बेबीको वकर नभए स्ट्रलर बेचिरहेछौँ हामीले फर इक्जाम्पल, खालि अनलाइन मात्रै हेरेर चित्त बुझ्दैन, हेर्न पनि चाहनुहुन्छ। अब अनलाइनमा कता हेर्न जाने, कसरी ट्रस्ट बिल्ड गर्ने यो प्रडक्ट राम्रै आउँछ भनेर, इमेजमा हेरेको जस्तो छ कि छैन भनेर। त्यो कन्टेक्समा हामी अहिले चाहिँ के गरिरहेको छौँ भने अफिसमै आउनुहोस् न, हेर्नुहोस्, तपाईँलाई मन पऱ्यो भने हामी डेलिभर गरिदिन्छौँ भन्छौँ। अब त्यो लङ टर्मसम्म अफिसमा बोलाउनु नभए कस्टमरलाई पनि गाह्रो हुन्छ अफिससम्म आइपुग्न, हामी पनि हुँदैनौँ कहिलेकाहीँ। त्यही भएर हाम्रो फिजिकल स्टोरमा पनि जाने प्लानिङ छ। क्ल्यारिटी, अझ ट्रस्ट ल्याउनको लागि अनि अझै सहज बनाउनको लागि चाहिँ हामीले फिजिकल स्टोर पनि एड गर्छौँ सुन। त्यसलाई चाहिँ अलिक टाइम लाग्न सक्ला होइन, तर physical store plus online both हुन्छ, मान्छेलाई जसरी सहज हुन्छ।
जाँदा जाँदै उहाँले दिँदै हुनुहुन्छ तपाईलाई होम केयर सर्भिसेस एन्ड मेडिमार्टको कन्ट्याक्ट एड्रेस।
होम केयरमा सम्पर्क गर्नका लागि चाहिँ 4444400मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि मेडिमार्टमा सम्पर्क गर्नका लागि 4444409मा सम्पर्क गर्न सक्नुहुन्छ।
हाम्रा वेबसाइटबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट चाहिँ www.nursingcare.com.np हो। फेसबुक पेजको लिङ्क हाम्रो वेबसाइटमै छ।
भर्खरै मात्र यहाँहरूले भेट्नुभयो the lifestyle सोमा होम केयर सर्भिसेस एन्ड मेडिमार्टको सीईओ प्रवेश अधिकारी अनि बिजनेस हेड निकिता अग्रवालसँग। यो हो तपाईँको weekly insight on people, places and products. तपाईँको weekly insight on people, places and products the lifestyle सोमा आज म भूमिकाले तपाईँलाई भेटाए स्मार्ट पानी प्राइभेट लिमिटेडको मार्केटिङ म्यानेजर अनिशा कर्णसँग। त्यसै गरिकन सौन्दर्य कला व्यवसायी संघको ललितपुर जिल्ला सचिव र मोनालिजा ब्युटी सालोनको ब्युटिसियन अनि प्रोप्राइटर सीता अर्यालले तपाईँलाई दिनुभयो केही उपयोगी टिप्स ड्राई हेयरको लागि। होम केयर सर्भिसेस एन्ड मेडिमार्टको सीईओ प्रवेश अधिकारी र बिजनेस हेड निकिता अग्रवालसँग भेटेर तपाईँले थाहा पाउनुभयो कसरी तपाईँको घर आँगनसम्मै मेडिकल सर्भिसेस र मेडिसिन्सहरू पुर्याउँदै आउनु भएको छ उहाँहरूले। आजलाई the lifestyle सोमा यति नै भन्दै म भूमिका तपाईँलाई भन्न चाहन्छु, सेयर गर्नुहोस् आफ्नो प्रतिक्रिया, कस्तो लाग्यो तपाईँलाई हाम्रो यो कार्यक्रम। हाम्रो फेसबुक पेज अनि वेबसाइट तपाईँको लागि खुला छन्। अन्टिल नेक्स्ट टाइम म तपाईँलाई भन्दैछु, have a terrific Thursday. Bye.